ल साथीहरू, बिहान चाहिँ निस्किन पाएन है, बिहान यता काम परेर एकछिन आएँ। अनि यो हाम्रो याङ्गो प्रोमा चाहिँ एकदम खतरा आइरहेको थियो, बिहानदेखि बजिरहेको थियो। हिजो इन्स्टल गरेको मैले चाहिँ याङ्गो प्रोमा चाहिँ उसमा भन्दा धेरै देखाएँ कि यो के अरे हाम्रो इन्ड्राइभमा भन्दा धेरै देखाएर हिजो मैले डाउनलोड गरेँ। आज फर्स्ट टिप याङ्गोको हान्दैछु, अहिलेसम्म हानेको थिएन होइन। यो वन आर्ट कलेज भनेर चाहिँ बल्खु यहाँबाट चाहिँ न्यु रोड गएको 336 भनेपछि 40 भनौँ न, 240 त्यति रहेछ है। ठिकै होला, अब हुन चाहिँ पुग्दैन, अब यसले बोनस सोनस दिन्छ भन्छ, हेरौँ। अब कति किलोमिटर छ होला त्यहाँ, 4 किलोमिटर, 4 किलोमिटर अब ठिकै छ। न्यु रोड जाउँ, यता भित्रभित्रबाट गयो भने सर्टकट छ, त्यहाँबाट जानु पर्ला। अब याङ्गो प्रो पनि कुनै कुनै राम्रै खालको आयो भने चाहिँ गर्नु पर्ला है। बिहान चाहिँ आइरहेको थियो, बजिरहेको थियो प्याटेर गरेर। अब आफूलाई त्यतिखेर फेरि पेट दुखेर टोइलेट जानुपर्ने भयो, एकदम टाढा टाढा गएको थियो, मूलपानीतिरको कता कता क्या थाङकोटबाट यस्तो टाढा टाढा गएको थियो। अब गरे भए भ्याउँथ्यो होला पैसाले है, सोद्धा पनि सोध्दैन, पैसा नदेखाउने कि अनि एक्सेप्ट गर्नु मन नलाग्नु हुने। अघि नै पनि आइरहेको थियो अब सानेपाबाट हाम्रो न्यु रोडतिर है, मलाई चाहिँ पैसा नदेखा भएर मलाई के हो के हो भनेर मैले उठाएन। अहिले चाहिँ उठाएको न्यु रोड चाहिँ 240 भनौँ न त्यति रहेछ। अब अहिले इनड्राइभले पनि दिने त्यति नै हो है, खासै फरक छैन। अनि मान्छे यो गाडीको ड्राइभर मार्ने, साउ मार्ने मात्रै काम हो भनौँ न, ड्राइभर साउ सबै है, गाडी धनीलाई मार्ने काम भइरहेछ। अब सम्बन्धित निकायले विचार गर्दैन भने बर्बाद हुन्छ। अब भोलि पर्सि गएर हाम्रो पठाउ पनि गर्नु पर्ला, आज त बिदा होला सायद है। अब भोलि जानु पर्ला, नभए हाम्रो यो पठाउ अफिसमा गएर दर्ता गर्नु पर्ला। सबैभन्दा बेस्ट चाहिँ पठाउ छ अरे भन्छ होइन, अहिलेसम्म गरेको छैन, हेरौँ। सबै गर्नु पर्ला है साथीहरू, अब भएन बसेर कामै आएन कि। ल साथीहरू एकछिनमा खिचौँला है, कमाइ धमाइ छैन, हिजो पनि गर्न पाएन, हिजो पनि बिना सिटीमा यताउता जाऊ, बर्थडे जाऊ है। नेपालमा चाहिँ त्यही खर्च धेरै के, बर्थडे भन्यो सड्डे भन्यो दाजुभाइको के के भन्यो, 3-4 हजार यत्तिकै सिद्धो, कमाइ समाइ छैन, खर्च धेरै भयो भने कहाँ सक्छ है, झन् नयाँ गाडी ऋणमा ल्याएछ। ल हेरौँ है साथीहरू, अहिले एकछिनमा फेरि खिचौँला, उहाँलाई लगौँ अनि फेरि याङ्गो स्याङ्गो जे आए पनि गरौँला है। आजदेखि चाहिँ पठाउ पनि गर्नु पऱ्यो, अब भोलि पर्सितिर गएर पठाउ पनि दर्ता गर्नु पर्ला। ल साथीहरू, म अहिले एकछिनमा भेटौँला। ल साथीहरू, हामी न्यु रोड आइपुगेँ है। फर्स्ट टाइम हाने यो याङ्गो प्रो कस्तो हुन्छ नि हान्नु खोजेको खास ठिक ठिकै लाग्यो, त्यस्तो राम्रो चाहिँ होइन तर not bad है, नराम्रो पनि छैन है। बल्खुबाट आएको 4 पोइन्ट कति किलोमिटर थियो। अब कमिसन नलिँदा चाहिँ ठिक ठिकै हो, यो राम्रो चाहिँ होइन है, ठिक ठिकै मात्रै हो। 236 रहेछ बल्खुबाट आएको। अब राम्रै बहिनीहरू पऱ्यो, उहाँ हेटौँडाको रहेछ है, राम्रो कुराहरू गर्नुभयो जस अब ठिक छ। अब उहाँहरूलाई 5 रेटिङ दिइदिनु पर्ला होइन, अनि डन गर्नु पर्ला। अब हेरौँ, याङ्गो प्रो पनि हानौँ, एक दुईचोटि राम्रो आयो भने हानौँ। यो फेरि सुरुमै पैसा नदेखाउने रहेछ है साथीहरू, सुरुमा पैसा देखाएन। ए बोनस पनि आउँदो रहेछ नि त यहाँ, बोनस सोनस पनि हुँदो रहेछ है, के हो अब हेरौँ। बोनस कति टिप हान्यो भने आउने होला। गाडीमा ठिक ठिकै लाग्यो है मलाई, त्यस्तो नराम्रो चाहिँ लागेन। अब आउनु त लामो लामो दुरीको नै आइरहेको थियो, हेरौँ अब ट्राई गरौँ है, ठिक छ, त्यस्तो नराम्रो चाहिँ छैन। ल साथीहरू एकछिनमा भेटौँ है। याङ्गो प्रोलाई पनि गरेँ आज, अब ठिकै लाग्यो, त्यस्तो हुँदैन हुने चाहिँ होइन रहेछ। जे होस् अब बोनस दियो भने चाहिँ राम्रो होला सायद, के हुन्छ अनि एकछिनमा फेरि भनौँ होला है त। पुरा भिडियो चाहिँ हाम्रो युट्युबमा हेर्नु होला है, युट्युबमा मैले लामो लङ भिडियो हाल्छु, टिकटक र हाम्रो यो के फेसबुकमा चाहिँ छोटो भिडियो हाल्छु। खासै पैसा नआउने रहेछ है, मोनिटाइज चाहिँ भएछ तर भ्युज नआएर होला सायद। 5-10 रुपियाँ पनि, 1 रुपियाँ पनि आएको छैन, 5-10 होइन, एक सुका पनि आएको छैन फेसबुकमा चाहिँ। युट्युबमा चाहिँ अलिअलि आइरहेछ, 100-200 होइन दिनको, कहिले 5000 आउँछ कहिले 6000 आउँछ। अब ठिकै हो, त्यति पनि त्यत्तिकै बस्नुभन्दा अलिकति दुःख चाहिँ गर्नुपर्छ है युट्युबमा, त्यस्तो सजिलो छैन, एकदम लामो सङ्घर्षपछि आएको। ओह कहाँ आएछ 900को टिप, आमामा, जानु पर्ला जस्तो। ए टाढा रहेछ लिन जानु, नत्र भए म गइदिन्थेँ। एकदम राम्रो बेस्ट हो है यो फेरि, आमामा 900 रुपियाँ चाहिँ। तर के गर्नु अब टाढा रहेछ उहाँ, मलाई जानै मलाई टाढा। अब न्यु रोड हेरौँ है, न्यु रोडको हालखबर यस्तो रहेछ है आज। के भन्छ आज यो घटस्थापना के त्यो पनि थाहा छैन, फेरि एकछिन हेर्छु है म पात्रोमा। आज जमरा राख्ने दिन हो क्या अरे क्या। अनि त्यसपछि हेर्नु न आज यो छोडिदिएको छ, नत्र नगरपालिकाको मान्छेहरू यहाँ आएर बस्थ्यो होइन, यहाँ गाडी त के बाइक पनि रोक्न दिँदैन थियो। आज चाहिँ अब यो दसैँ सुरु भयो आजदेखि, त्यही भएर खुल्ला छोडिदिएको होला। काठमाडौँ पनि शून्य शून्य भएछ है। खै मलाई त यो घटस्थापनै रहेछ आज, घटस्थापना जमरा राख्ने दिन, सबैलाई ह्याप्पी दसैँ, राम्ररी बस्नुहोस्, खुसी हुनुहोस् है। नेपालमै केही गर्नुहोस्, अब राम्रो राम्रो मन्त्रीहरू आओस्, चेन्ज होस् देशको मुहार। फिलिपिन्समा नि आज खतरै आन्दोलन भइरहेको रहेछ, अस्तिदेखि भएको अरे, आज चाहिँ कब्जा गरेको अरे सिटी होइन, काठमाडौँ सिटी जस्तै। सबैको जीवन राम्रो होस् है त, नेपालमै बस्ने वातावरण होस्। हाम्रो पुन मगरलाई, पुनबहादुर मगर सरलाई पनि धेरै धेरै बधाई, उहाँ पनि मन्त्री हुनुभयो है, शिक्षा मन्त्री हो क्या अरे उहाँ। ल साथीहरू एकछिनमा है त भेटौँला। यो हेर्नु न, पुग्दै पुग्दैन, अनि कसरी जाने भन्नु न। टिप त आइरहेको छ नि, ताम्राकार कम्प्लेक्स हो, यहाँबाट आइरहेछ। अब 9 किलोमिटरको 500 चान्चुन उठ्नु, ए, 500 चान्चुन उठ्नुपर्ने। हेर्नु नि यहाँ, ए हाल्छ कति, 363 रुपियाँ। अनि कसरी जाने भन्नु न, बरु जाँदै नजाने गर्दै नगर्ने होइन। अनि यो त याङ्गो पुरो र यो गर्नुमा के फरक परेर हो क्या भन्नु न। 500 उठ्ने ठाउँमा 400 पनि नउठेपछि त याङ्गो पुरो बेस्ट भएन त योभन्दा। मेरो विचारमा चाहिँ तपाईँहरूलाई के लाग्छ अब तपाईँ गर्नु, मलाई चाहिँ अब ठिक लाग्दैन आजभोलि इनड्राइभ पनि। कुनै चाहिँ राम्रो छ, सबै त्यस्तो चाहिँ छैन होइन, कुनै चाहिँ राम्रो पनि छ, नराम्रो पनि भन्न मिल्दैन। ए अब 400 चान्चुन उठ्ने पर्ने ठाउँमा 356 हाल्छ, अनि के गर्ने त। अनि अझ पनि यो फुल र के अरे हाम्रो फुल फायर हान्दा पनि भ्याउँदैन कि, त्यस्तो छ अवस्था। अनि ल बिरा कम्प्लेक्स रे यहाँ हेर्नु, 8 किलोमिटरको 400 चान्चुन आउनुपर्ने, अनि 338 राख्छ। अनि कसरी गर्ने कि, अझ फुल हान्दा पनि हेर्नु नि यहाँ 400 चान्चुन उठ्नुपर्ने ठाउँमा 390 पनि उठाएको छैन। अनि यस्तो तालले के हुन्छ। ल साथीहरू एकछिनमा भेटौँला है, एकदम दुःख लाग्छ क्या यो एपले गरेर कामै गर्नु न। अनि काम नभएको पैसा नकमाएको यही कारणले हो है साथीहरू, किन पैसा कमाएन भन्दाखेरि चाहिँ यस्तो थोरै थोरै पैसा हाल्छ, अनि हामीले बढी हाल्छौँ, अनि त्यो बढी हाल्दा पनि अझ हामीलाई पुगेको हुँदैन, त्यसपछि अनि काम आउँदैन। अब कुनैले साथीभाइले थोरैमा उठाउँछ होला, उहाँहरू जानुहुन्छ अनि हामी जान पाउँदैन, त्यही भएर कमाइ नभएको कारण त्यही हो। ल साथीहरू यो दसैँ चाहिँ हेरौँ, दसैँमा अब बढाउँछ होला सायद इनड्राइभले। यो एउटा चाहिँ मेरो इनड्राइभप्रति धेरै गुनासो छ, याङ्गो प्रोसँग कम्पिटिसन गर्ने भन्दैमा हाम्रो जीवनमा चाहिँ खेलबाड नगर्नु तपाईँहरू दुवैजनाले, याङ्गो प्रो पनि अनि त्यसपछि आएर हाम्रो इनड्राइभले पनि। पठाउ पनि जोइन गर्नु पर्ला, पठाउ पनि गर्नु नपरोस् भन्ने भनेको थिएँ मैले, तर गर्नुपर्ने दिनहरू आउला जस्तो छ है। ल साथीहरू हेरौँ है। साथीहरू हामी यो A to Z camera पनि गएको है आज न्यु रोडमा, अब बल्ल काम भयो होइन, अनि टिप आयो काम भन्दा नि। अनि यो बिल लिएर यहाँ क्यामेरा लिन आएको, उहाँहरू चाहिँ गाउँ जानु भइसकेको छ, अब कहिले आउँछ, अब बर्बाद भयो भने बोर्डमै प्रब्लम छ अरे, बन्दैन अरे, अब टेन्सन भयो। अब मोबाइल लिएको भए राम्रो हुने रहेछ है, ठिकै छ। आजै यसरी रोडमा छोडेर हिँड्दा पनि ट्राफिक साफिक केही छैन आज महानगरहरू, आजदेखि दसैँ लागेको जस्तो है साथीहरू, नत्र यहाँ महानगरको मान्छेहरू हुन्थ्यो व्हिल लक लगाइदिन्थ्यो क्या। ल मेरो गाडी यहाँ चाहिँ बाटोमै छ, आज क्यामेरा लिनु गएको बर्बाद भयो, क्यामेरा बनाउनु मान्छे पनि गयो, अब बोर्ड प्रब्लम छ अरे, बन्दैन अरे, ठिकै छ। 50,000 जति चुना लाग्यो है, 52,000भन्दा बढी हो क्या अरे। ल साथीहरू ठिकै छ, अब चित्त बुझाउनु पऱ्यो, यस्तै हो जीवनमा, फाइदा नाफा भनेको यस्तै भइरहन्छ। एउटा क्यामेरा चाहिँ किन्नुपर्छ न, अलिक पैसा कमाएपछि युट्युब र अब फेसबुकले दियो भने भोलि पर्सि राम्रो हुँदै गयो भने 50-60 हजार 1 लाखसम्मको एउटा क्यामेरा किन्ने प्लान छ। फेरि मोबाइल चाहिँ किन्छु है सुरुमा, क्यामेरा भन्दा नि। ल एकछिन टिप्स लिएर जाउँ, म एक टिप मात्रै हानेको छ, टिपै छैन भने के हो के हो यार, यस्तो दसैँको बेला टिप छैन। ल साथीहरू मैले चाहिँ यहाँ एउटा हाम्रो भाइहरू भेटेको थिएँ भर्खर न्यु रोडबाट यहाँ लिएर आएँ, यो शेषमती पुल है। अब यहाँ हाम्रो 395मा आएँ होइन, यो हेर्नु सक्नुहुन्छ, यसले के यो काट्छ कि क्या हो, काट्दो रहेछ है यो, के अरे 8 रुपियाँ काटेछ यहाँ हेर्नु त, याङ्गो पुरो गरे है। अलिकति अब यसरी काट्यो भने चाहिँ अलिक पुग्दैन होइन हामीलाई, नत्र त अब माइलेज 6 किलोमिटर हेर्नु न, अझै पुगेन हामीलाई, कति पुगेन भने 285 भनेपछि 6 किलोमिटर 350 जति उठ्नुपर्ने है, 335 जति होला है उठ्नुपर्ने। यसले हामीलाई 285 दिएछ। अब बोनस सोनस के आउँछ कि हेरौँ होइन। यहाँ पनि अघि 240मा पनि काटेछ है 7 रुपियाँ। यो चाहिँ ठिक ठिकै छ, यो नराम्रो होइन। अनि भाइहरूलाई चाहिँ यो हाम्रो फेसबुक मोनिटाइज गर्ने भनेर रहेछ क्या, फेसबुक मोनिटाइज गरेको चाहिँ 15,000 लाग्छ भनेर लगाइदिएछ। लाग्दैन है साथीहरू, आफै मेहनत गर्नु, आफूले कोसिस गर्नु है। तपाईँ आफै कोसिस गऱ्यो भने मोनिटाइज गर्नलाई टाइम लाग्दैन। अब मैले देखाउन मिल्छ कि मिल्दैन होला है, त्यो पनि यहाँ देखाइदिनु पर्ला भनेर एउटा यस्तो सोचेँ। साथीभाइहरूलाई ठग्दो रहेछ क्या मान्छेहरूले, यो मोनिटाइज गर्नलाई केही लाग्दैन है साथीहरू, पैसा सैसा केही लाग्दैन, आफूले गर्ने। यहाँ हेर्नु मेरो आइडी साइडी देखाइदिनु, ए यो प्रोफाइल is earning money, मोनिटाइजमा हरियो बत्ती बलेको छ है, मेरो चाहिँ मोनिटाइज भइसकेको छ। त्यही भएर मैले आजभोलि फेसबुकमा भिडियो हाल्छु होइन।
अनि याङ्गो प्रो गरेँ दुई टिप। अब खासै नराम्रो चाहिँ भन्न मिल्दैन, कुनै कुनै नराम्रो पनि छ, कुनै राम्रो पनि छ है, ठिकै छ। अब कमाइ समाइ छैन, के भयो कुनै दसैँ लाएर पनि। ल तपाईँहरूलाई कसै कसैले चाहिँ ठग्दै हुनुहुँदो रहेछ है, यो मोनिटाइज गरेको पैसा लाग्छ 15,000 20,000 भनेको तपाईँले कोसिस नगरेर है, त्यो कोसिस गर्नुहोस् अनि त्यसपछि हुन्छ है साथीहरू, नआत्तिनु, आफै कोसिस गर्नु, आफैले गर्नु है। मैले कसैले पनि मलाई सिकाएन, मैले सबै हाम्रो युट्युबमा हेरेर सिकाएँ है, सबै युट्युबमा हेर्ने सिक्ने आफैले गर्ने हो। यहाँ संसारै स्वार्थी छ, सबैले अब पैसा हुन त उहाँहरूको मेहनत पनि होला, काम होला है, तर गाह्रो छैन कि, सजिलो काम हो, आफैले गर्नुहोस्, मोनिटाइज हुन्छ। अब आइफोन किन्नु भएको रहेछ, भ्लग गर्छु भनेर गर्नु होला, राम्रो होस् तपाईँलाई पनि है, राम्रै हुन्छ, गर्नुपर्छ अनि अगाडि बढ्नुपर्छ है, अनि पैसा कमाउनुपर्छ, त्यही हो। ल साथीहरू एकछिनमा खिचौँला है, यहीँ काम त आइयो है, तर चित्त बुझ्दैन, अलिक बढी हान्नुपर्ने हुन्छ। यही हेर्नु त, यहाँ उहाँले राखेको छ हाम्रो 315, मैले गरेको छु 345 जति। अनि कहाँबाट उठाउँछ, उठाउँदै उठाउँदैन। ल साथीहरू एकछिनमा भेटौँ है हामी फेरि। अहिले यहाँ हाम्रो एउटा टिप राम्रो खालको रहेछ, यो चाहिँ हाम्रो के भन्छ यो प्लास्टिक बोतल लानुपर्ने है, उहाँले एक्सेप्ट गऱ्यो भने जाउँला, थोरै पैसा पनि गरेको छु, एकदम पुग्ने छ। दसैँमा पनि अब मुख हेरेर बस्नुपर्ने होला जस्तो छ है यसपालि, के हुन्छ हेरौँ है साथीहरू। नआत्तिकन बिस्तारै सिक्दै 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 जानुहोस्, तपाईँ सक्सेस हुनुहुन्छ है। बिना सिटीमा यो दुनियाँलाई पैसा खुवाउनु पर्ने अवस्था छैन, आफूले गर्नु। तपाईँको मोनिटाइज यो हाम्रो के भन्छ फेसबुक, टिकटक सबै आफूले सिक्ने हो कि साथी हो। कसैले पनि यहाँ अब भनौँ न त्यो सिकाउँछ, सिकाउनु त नसिकाउने होइन, तर आफूले मेहनत गऱ्यो भने राम्रो। ल एकछिनमा भेटौँला है। टिप आयो 350मा उहाँले एक्सेप्ट गर्नुभयो, उठ्नुपर्ने त्यति नै हो, हाम्रो दाइ हो कि बहिनी हो भाइ है, उठ्नुपर्ने त्यति नै हो। तपाईँले अलिक कम हाल्नु भएको रहेछ, 40-50 रुपियाँ मैले बढाएँ। ल साथीहरू एकछिन भेटौँला। यो याङ्गो भन्ने चाहिँ एकदम खाते एप रहेछ है, तपाईँहरूले यो एपबाट काम गर्दै नगर्नु है। अहिले मैले यहाँ 300 भनेर सुनेर आएको होइन, 6-7 किलोमिटर थियो, भरे त उहाँ त 197 हो भन्छ है। भन्ने मान्छेले मलाई 300 भनेको भएर म आएको होइन, 320 भनेर, तर उहाँले 200 दिनुभयो, यहाँ पछि त 197 भनेर। यसमा पैसा हेर्न नमिल्ने रहेछ क्या, एक नम्बर काम नलाग्ने एप रहेछ। अनि फेरि उहाँले थपेर दिनुभएको थियो, मलाई त रिस उठेर चाहिँदैन भन्ने मैले होइन, लिएन। रिस उठेर अब सुरुमा 320 भन्ने, अनि यहाँ आएपछि चाहिँ 197 भन्छ क्या। यो एक नम्बरको पत्तुरी एप रहेछ है, तपाईँहरूले काम नगर्नु होला है यो याङ्गोबाट, कामै छैन। किनकि अब मैले सोद्धाखेरि यसमा पैसा देखाउँदैन रहेछ क्या, अरूभन्दा यसमा पैसा देखाउँदैन रहेछ है। अनि मैले चाहिँ अब कति उठाएछ दिदी भन्दा 330 भन्यो, ल 320 भने ठिकै हो भनेर आएँ। यहाँ चढिसकेपछि त ए मैले इनड्राइभरमा पनि गरेको थिएँ, इनड्राइभरमा चाहिँ त्यति देखाएको, यो याङ्गोमा त 197 हो नि भनेर पो भन्छ। हेर्नु न, रिस उठिरह्यो भने मलाई त यस्तो मान्छेहरू फटा हुँदो रहेछ है। त्यही भएर एकदम बचेर काम गर्नु होला। यो याङ्गोले मलाई अहिले यहाँ यसरी डुबायो, 6-7 किलोमिटर आउँदाखेरि 200 मात्र भयो होइन। कामै रहन्छ यो, आज फर्स्ट दिन चलाएको। ल नगर्नु होला मेरो अनुरोध। यो एप इनड्राइभ सिनड्राइभ केही नगरे पनि हुन्छ हुनु चाहिँ होइन, कामै छैन सबै यिनीहरू। त्यही पनि अब गर्नु त पऱ्यो, यसो हेरेर लानु होला गरे पनि, काम छैन है साथीहरू। यो मान्छेहरू फटा हुँदो रहेछ कि, फटा बोल्दो रहेछ। अब 330 भनेर अनि यहाँ मान्छे ल्याइसकेपछि ए याङ्गोमा चाहिँ 197 उठाएर रहेछ भनेर भन्नु मिल्दैन नि होइन। मान्छेले 330 भनेर पो आएको त, नत्र म आउनै थिएन नि होइन। यत्रो बुढानीलकण्ठ मन्दिरबाट पनि कति भित्र रहेछ, यसरी फसाउँछ साथीहरू। ल होसियार भएर गर्नु होला है त, याङ्गो फ्याङ्गो इनड्राइभर जे गर्दा पनि। ल एकछिनमा भेटौँ है फेरि साथीहरू। अनि यो म फेसबुकमा पनि राखिदिन्छु, अनि इनड्राइभमा पनि राखिदिन्छु है, के अरे यो टिकटकमा पनि राखिदिन्छु, युट्युबमा चाहिँ हेर्नु होला है, फुल भिडियो युट्युबमा हेर्नु होला। याङ्गो गर्दाखेरि पनि एकदम होसियार हुनुपर्ने रहेछ। आज मैले याङ्गो गर्दा फसेँ, त्यही भएर तपाईँहरू पनि फस्नु होला, काम छैन है। यो याङ्गो गर्दाखेरि पनि काम रहेनछ, किनकि 320 भनेर ल्याएर भरे 197 दिँदाखेरि त रिस उठ्छ नि, जसलाई पनि रिस उठ्दैन, तपाईँहरूलाई पनि उठ्छ नि। अनि पछि थप्न चाहिँ थपिदिइरहेको थियो, अब कति दिए होला, अब चान्चुन लिनु भन्दै थियो, मैले लिएन। दसैँकोमा भाइ चेलीबेटीलाई खर्च दिनुभयो, ठिकै छ धन्यवाद भन्यो, अब गयो। ल हस्, ल एकछिनमा भेटौँला। ल साथीहरू, आज यस्तो झ्याउ लाग्दो काम भयो है। के भयो भन्दाखेरि चाहिँ न्यु रोडमा झारेको थिएँ है एउटा बहिनी भाइहरूलाई बहिनीहरूलाई, त्यसपछि अनि न्यु रोडबाट यहाँ जमलको आएको है। अब त्यहाँ बस्नै दिएन कि ट्राफिकले, न्यु रोडमा जानै दिएन। त्यसपछि ल नि त भनेर यता आएँ है म, यो माथि जमलमा आएँ। अब रेडी भएर बस्नुपर्छ नि होइन, मान्छेहरू रेडी नभइकन पुरै अब भनौँ न 1 मिनट लाग्छ भने अब त्यहाँ पनि ट्राफिक रहेछ, ट्राफिकले त जाने सुनेनस् भनेर पुरै हप्काइदिएर के है। अब भोलि त्यस्तै हो दाइहरूको, ट्राफिक दाइहरूको है, के भन्ने रिसाउँछ उहाँहरू पनि, ठिकै छ। उहाँ अनि करायो, अनि त्यसपछि म रिस उठेर हिँड्दी त्यो मान्छे छोडेर है, रेडी भएर बस्नुपर्छ नि। अनि त्यसपछि आयो फेरि यहाँ ठमेलमा है। ठमेलमा आइसकेपछि फेरि त्यो के क्याम्पस, रत्न क्याम्पस, सरस्वती क्याम्पस हो क्या अरे, त्यहाँको लोकेसन रहेछ। फेरि म त्यहाँ यहाँबाट त्यहाँ पुगेँ। त्यसपछि फेरि त्यहाँको मान्छेले यहाँ आऊ त्यहाँ आऊ उहाँ आऊ यता आऊ उता आऊ भन्छ। ला यत्रो उता जानुपर्ने थियो, मिस्टेक भयो नि यार, यत्रो यहाँ जानै दिँदैन होला। अनि त्यसपछि आएर मैले चाहिँ उहाँको टिप क्यान्सल गरेँ है। उहाँ कहाँ हो कहाँ हो मलाई वाक्कै लाग्यो। अब जाँदैछु यहाँ बल्ल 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 2600 कमाउँछ होला 4 बजी, खत्तम भयो आज। 4 बजेर 20 मिनट गएछ होइन। अनि त्यहाँ कुरा गर्दै थिएँ है, उहाँले पनि यता आऊ उता आऊ कता आऊ कता आऊ भन्दा भन्दा मलाई तनाव भएर मैले क्यान्सल हानिदिएँ त्यो टिप पनि। अनि त्यसपछि आएर अहिले चाहिँ राम्रो टिप आएको छ एउटा डेलिभरीको 600मा है। बल्ल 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 अब 4 बजे 2600 कमाउनु भयो। हुन त 11 बजे निस्केको होइन, बिहान चाँडो निस्किन पाएन। आज पनि त्यस्तो कमाइ होला जस्तो छैन, 4000 पनि पुगाउनु नसक्ने भयो। दसैँ भनेको त अलिकति हुन्छ नि यार, अलिक होइन जोस जाँगर आउने है। योपालिको दसैँ चाहिँ के हो के हो। अनि यस्तो लोकल गाडीहरूले यस्तो पेल्छ है, अलिक सेफ भएर चलाउनुपर्छ है काठमाडौँमा लोकल गाडीहरू बसहरू देखेर चाहिँ सेफ हुनु। अनि अब उहाँ अघि एउटा दिदीले पनि 7 किलोमिटर थियो, 470 हानेको एक्सेप्ट गर्नुभएको थियो है। उहाँले चाहिँ मलाई कति दिनुभयो, 500 दिनुभयो होइन। त्यही हो, 100 रुपियाँ जति बढी दिनुभयो है। यस्तै हो। आजभोलि खै टिपै छैन है, टिपै छैन, बिहानदेखि टिप छैन। मलाई वाक्कै लागिसक्यो, दिक्क लागिसक्यो। बस्दा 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 बल्ल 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 टिप आउँछ है, त्यो पनि दिमाग खराब छ। अब बल्ल बल्ल अब कति 2600 कमाउँछ। अनि यही हो, अघि स्टार बन्द गरेर एकछिन यसो साइड लाउनु लाग्यो ओह्रालोमा, ब्रेक लाग्दैन रहेछ है साथीहरू। यो हाम्रो पुरानो गाडीहरूमा चाहिँ लाग्छ, यिनीहरूमा चाहिँ नलाग्ने रहेछ। कहिले पनि स्टार बन्द गरेर नचलाउनु होला है, गाडी ठोकिन्छ फेरि। ल साथीहरू एकछिनमा भेटौँला है त फेरि। ल साथीहरू यतिखेर चाहिँ अब 8 बजी है, ठमेलमा छु, अब घर जाँदैछु। आज पनि खासै कमाइ भएन, आज ढिलो निस्कियो नि त होइन, 11 बजीतिर निस्कियो, त्यही भएर होला आज आफ्नै प्रब्लम भयो होइन। 3500 चाहिँ कमायो जस, अब ठिकै होला त्यो पनि होइन, राम्रै होला मेरो लागि चाहिँ होइन। अब अरूहरूले भन्दा चाहिँ राम्रै हो भन्छ कि, 3500 कमाउँदा पनि राम्रै कमायो भन्छ कि, मलाई चाहिँ राम्रो लाग्दैन 3500 कमाउँदा, ठिक लाग्दैन। किनकि तेल कम खान्छ होला है सायद अब यो गाडीले, हेरौँ के हुन्छ। हिजो फेरि एकै दिनमा 4000 सिद्धेर यस्तो दिमाग खराब भएन। आजभोलि त दारी कपाल काट्नु जाँदा नि 500 रुपियाँ सिद्धिन्छ है। आम्मा अचम्मै लाग्यो भने हिजो मलाई चाहिँ, ओहो दारी कपाल काटेको 500 जस्तो लागिरहेको। हुन त मेरो मात्रै होइन, मेरो दारी कपाल अनि बाबुको त्यो सानो 1.5 वर्षको बच्चाको कपाल काट्दा नि कति 150 रुपियाँ लिँदो रहेछ। आमामा हो कि होइन भन्नु त, महँगै लाग्यो मलाई चाहिँ बच्चाको कपाल 150 रुपियाँभन्दा त 100 रुपियाँ लिँदा चाहिँ ठिक हुन्थ्यो, 150 चाहिँ लिनु नहुने हो है। खासै त्यो अब आफैले काट्दै पनि हुन्थ्यो, घरमा मिसिन थियो, अब त्यो चुइगम टालेको थियो त्यही भएर होइन। महँगी बढेछ भन्ने मात्र खोजेँ है तपाईँहरूलाई, कपाल काटेको कुरा किन भन्न खोज्दा चाहिँ महँगी बढेछ काठमाडौँमा, एकदम महँगी भएछ। ल साथीहरू हिजो पनि अब 2 बजीसम्म काम गऱ्यो, 2 बजेपछि हाम्रो यो बर्थडेमा जाँदा ओर्दा खाँदा ओर्दा त्यही हो 2000 कमाइयो। 2 दिन भयो कमाउनु नपाएको है, टेन्सन हुन्छ मलाई फेरि धेरै दिन यसरी कमाएन भने। ल साथीहरू भोलिको दिन हेरौँ, भोलि चाहिँ अलिक बिहानै उठ्नु पर्ला, 7 बजीतिर उठेर जानु पर्ला। भाइले पनि गाडी मागिरहेको थियो आज पनि, कमाइ नै छैन कसरी दिनु होइन उहाँलाई पनि। उहाँले 1200 दिन्छ, मैले अब त्यही पनि अहिले तर 8 बजिसक्यो, अब अहिले गएर के कमाउला भन्नु त। बिहानको 9 बजे उसको घर र मेरो घरै फरक पऱ्यो क्या, टाढा पऱ्यो, अनि मलाई फेरि दिनै मन लागेन। अब यतैतिर सरौँ कि के गरौँ हेरौँ है त दाइ साथीहरू। ल भोलि भेटौँला।